नमस्कार दर्शकवृन्द, एसके लाइभमा फेरि यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एसके लाइभले तपाईँलाई विदित भएको कुरा हो कि राजनीतिक परिवेशदेखि सामाजिक परिवेश हरेक क्षेत्रमा हरेक तहमा विभिन्न वर्गमा कार्य गर्ने व्यक्ति विशेषहरूलाई जहिले पनि एउटा प्रोत्साहित गरिरहेको तपाईँलाई विदित भएको कुरा हो। र यसै क्रममा अहिले हामी तपाईँहरू माझ हामीले हाम्रो फ्रेममा देखाइरहेका छौँ छोटा पुबोङ एमएसके को जुन इन्चार्ज हुनुहुन्छ छत्रसिंह निरौला, जो एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। र आज यसै एमएसके को जुन एउटा शिक्षा प्रणाली छ, ढाँचा छ र तमाम सामाजिक गतिविधि यी तमाम विषयहरूमा आज हामी छत्रसिंह निरौलासँग कुराकानी गर्नेछौँ। सर्वप्रथम सर नमस्कार, तपाईँ स्वागत गरेँ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार।
कस्तो हुनुहुन्छ?
ठिकै भन्नु पर्यो।
हजुर है, एमएसके को इन्चार्ज हुनुहुन्छ छोटा पुबोङमा है।
हजुर हजुर, छोटा बुबुङ एमएसके इन्चार्ज।
एमएसके तपाईँको एमएसके भन्दाखेरि अलिकति मतलब पहाडमा त्यति प्रचलित नभएको उयो हो है। हामी अब जति भन्छौँ कि प्राथमिक पाठशालाहरू भन्छ, उच्च विद्यालयहरू भन्छ है। एमएसके को वास्तवमा यसको परिभाषा गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
यो चाहिँ खासै एमएसके अघि अहिले तपाईँले भन्नुभयो नि है, यो अलिकति प्रचलित नभएको भन्ने कुरो है।
हजुर
र म चाहिँ माध्यमिक शिक्षा केन्द्र एमएसके सङ्गठन हाम्रो एउटा है सङ्गठन छ, सङ्गठनको जेनरल सेक्रेटरी पनि हो है।
हजुर
र यसलाई हामीले पहाडमा चिनाउने बहुतै प्रयास गरेका थियौँ है। राजनैतिक क्षेत्रबाट पनि हामीले यसलाई है यो चाहिँ यो कुरो हो भनेर चिनाउने प्रयास गरेका थियौँ। र खासै भन्नुपर्दा चाहिँ माध्यमिक शिक्षा केन्द्र भनिन्छ अप्पर प्राइमेरी, एसएसके भनिन्छ प्राइमेरी लेभल है।
हजुर हजुर
र यो चाहिँ युनिसेफ एउटा यहाँनिर पहिला चलाएको हो है।
हजुर।
र यो चाहिँ एउटा प्रोजेक्ट भएर चल्दै थियो यहाँनिर है। र जो गाउँ बस्तीमा जो चाहिँ अब उयसमा ड्रप आउट नानीहरू छन्, जो चाहिँ अब भौगोलिक कारण यहाँको परिस्थिति कारणले गर्दा चाहिँ ती नानीहरू स्कुलसम्म पुग्न सकेका छैनन् है, शिक्षाहरू वञ्चित थिए।
वञ्चित, शिक्षाबाट वञ्चित भनौँ न।
र जो चाहिँ अब आफ्नो आफ्नो परिस्थिति अनुसार है अब पढ्नु सकेका छैन, ती नानीहरूलाई जम्मा गरेर चाहिँ पढाउने एउटा अभियान है सुरु गरिएको थियो।
अभियान हामीले यसरी बुझ्न सकिन्छ कि मैले अघि तपाईँलाई भने है, प्राथमिक पाठशालाहरू भनिन्छ, उच्च विद्यालयहरू भनिन्छ, ती स्कुलहरूमा नपुगेको विद्यार्थीहरू जति पनि छन् उनीहरूलाई चाहिँ एउटा सङ्ग्रहित गरेर एउटा शिक्षा दिने व्यवस्था चाहिँ एमएसके र एसएसके।
हजुर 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 हजुर, एसएसके खोलिएको।
हजुर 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 है।
हजुर,
ओके सर, यो सायद यो योजना कहिलेदेखि लागू भयो हाम्रो?
यो चाहिँ यहाँ पहाडमा चाहिँ 2002
दुई साल।
सालदेखि लागू भएको। र अलिकति तपाईँलाई यो विषयमा अलिकति के जानकारी दिन चाहन्छु एमएसके एसएसके विषयमा भन्दा चाहिँ यो चाहिँ अब ड्रप आउटहरू जति पनि हुन्छ, मैले अघि भने भौगोलिक कारणले गर्दाखेरि जस्तै खोला नालाहरूको कारणले गर्दा अवस्था त्यस्तो छ।
अब हाम्रो त अब बाहिरको अवस्थै त्यही हुन्छ हौ। अब 1-2 किलोमिटर 3 किलोमिटर हिँडेर जानुपर्ने अवस्थाहरू हुन्छ, फेरि बर्खा हेर्न खोलाहरू है, अब साँघोको व्यवस्था पनि सही हुँदैन, त्यो सबै विषय समेटेर
हजुर, जानुपर्ने अवस्था छ। हजुर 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 हजुर, विशेष। अनि त्यो चाहिँ प्रोजेक्ट भएर चल्दै थियो। त्यसपछि गएर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालले चाहिँ यसलाई Panchayat and Rural Development Department अन्तर्गत अन्तर्भुक्त गर्यो है। र पिएनआरडी र तत्कालीन हाम्रो लेफ्ट गभर्मेन्ट हुँदा चाहिँ Panchayat and Rural Development Department को डिपार्टमेन्ट अन्तर्गत यो चलिरहेको थियो है। र पछि गएर यसलाई हिजो अस्ति मात्रै चाहिँ अब शिक्षा विभाग वेस्ट बङ्गाल राज्यको शिक्षा विभागमा समावेश गरियो है।
राज्य शिक्षा विभाग।
र अहिले अब थुप्रै कुराहरू छ, अहिले म तपाईँलाई पछाडि भन्दै जान्छु। र एमएसके माध्यमिक शिक्षा केन्द्र भन्दा चाहिँ अब त्यति बेला तत्कालीन जिएनएलएफको टेन्युरमा चाहिँ यो खोलिएको हो है।
हजुर
र जहाँ जहाँ चाहिँ अब त्यो स्कुलहरू सेटअप हुनसक्छ र जहाँको नानीहरू चाहिँ ड्रप आउट छन् र भौगोलिक कारणले गर्दा टाढो जानु सकेका छैनन्, आर्थिक अवस्थाले है, त्यस्ता नानीहरूलाई लिएर त्यहाँनिर स्कुल खोलियो।
हजुर
अनि त्यो उद्देश्यले खोलिएको स्कुलहरू अब चलाउँदै गयौँ, चलाउँदै गयौँ र अहिले हामीले आएर क्लास 9, 10 पनि त्यहाँनिर एफिलिएटेड गरेर 9, 10 पनि चलाउँदैछौँ एमएसकेमा है।
चलाउनुहोस् है।
र हाम्रा 9, 10 चलाउँदा चाहिँ अब राम्रो राम्रो हाम्रो नानीहरूले अब्बल दर्जामा मार्क्सहरू ल्याएर है, पहिलो डिभिजन दोस्रो डिभिजन हुने र अब्बल मार्क्स ल्याएर पनि अब भइरहेका छन्। तर यहाँ चाहिँ के भइरहेछ भन्दा त अब हाम्रो पनि कमजोरी हुनसक्छ, हामीले ठिक जग्गामा भन्नु सकेनौँ है, हामी पनि अब आफ्नो कतिवटा कमजोरीहरूलाई मान्नै पर्छ। तर पनि हामीले हाम्रो प्रयास क्षेत्रबाट हामीले बुझाउने प्रयास गऱ्यौँ है। हामीले यहाँनिरको अब बङ्गालबाट एउटा छुट्टै व्यवस्था यहाँनिर है, डिजिएससीदेखि लिएर जिटिएसएममा आइपुगे छुट्टै व्यवस्था छ। त्यहाँ पनि हामी पनि शिक्षकै हौँ नि त, एउटा शिक्षकको ट्याग लागेका मान्छे शिक्षकै हौँ।
हजुर
हामी पनि एउटा अन्य स्केलका शिक्षकहरू जस्तै क्वालिफाइडै भएर त हामीले पाएका छौँ है।
हजुर। भनेको तात्पर्य के रह्यो भने जुन एउटा शिक्षा विभागको माध्यमबाट सञ्चालन भइरहेको जुन स्कुलहरू छ, पाठशालाहरू छ, त्यसको मुताबिक एमएसके को त्यति साह्रो मतलब महत्त्व दिइँदैन भन्नु मतलब यो कसरी भइरहेको?
हजुर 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 हजुर, यो यही त छ, यो चाहिँ एउटा विडम्बना भनौँ।
किनकि
र अलिकति यहाँनिर कस्तो खालके अब राजनीतिक भन्ने कुरोमा अब साह्रै चुर्लुम्म डुबेको छैन, कता कता हामीलाई हाम्रो सेन्सले हेर्दा कता राजनीतिक पसेको जस्तो पनि लाग्छ यहाँनिर है। माध्यमिक शिक्षाले अब जस्तै अहिलेको अवस्थामा तपाईँले हेर्नु भयो भने प्राय प्राय स्कुलमा हाई स्कुलदेखि लिएर प्राइमेरी एसएसके एमएसकेमा विद्यार्थीको सङ्ख्या खस्किँदो छ, सालै साल खस्किँदै जाँदैछ है।
हजुर
अनि कता कता के हुन्छ भने जस्तै प्राइमेरी र हाई स्कुलले जति फेसिलिटी पाउँछ, वेयरएज एसएसके एमएसकेले त्यो फेसिलिटीदेखि वञ्चित हुन्छ।
हजुर हजुर त्यति पाउँदैन।
फेरि अर्को कुरो के छ भन्दा नानीहरूले पाउने फेसिलिटी सम्पूर्ण दिएको छ गभर्मेन्टले, जस्तै मिड डे मिल चल्छ, युनिफर्मको कुराहरू आउँछ, त्यो फ्री अफ कस्ट बुक्सहरू है, सबै कुरो, एक्स्ट्रा ब्यागहरू, प्राय प्राय कुराहरू हामी पाउँछ।
हजुर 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 बुक्सहरू भयो, स्कुल ब्यागहरू भयो। हजुर
तर वेयरएज टिचर जो चाहिँ हामी टिचरहरू छौँ ऊ चाहिँ त्यसको चाहिँ के छ भन्दा अहिले भन्नु पनि यहाँ लाजमर्दो है, र एउटा नगण्य तनखामा हामीले एउटा गुजारा गर्नु परिरहेको अवस्था छ यहाँनिर है।
हजुर
र यो क्षेत्रलाई कता कता हामीलाई सम्बन्धित विभागले पनि अलिकति अब उनीहरू पनि कस्तो खालको सम्बन्धित विभागले पनि अलिकति त्यति ध्यान नदिएको जस्तो है।
धन्यवाद। भनेपछि तपाईँले भन्नुभयो है, छात्रहरूले त सबै पाउँछ, जुन एउटा प्राथमिक शिक्षा विभागको तर्फबाट सञ्चालित पाठशालामा जस्तो प्रकारको सहुलियत हुनुपर्ने त्यो सबै छात्रले पाइरहेको छ, तर शिक्षकले एकदम नगण्य तनखाको उसको चलाइरहनु भएको।
हजुर हजुर, एकदमै एकदम नगण्य चलिरहेको छ।
भनेपछि तपाईँले यो विषयलाई फेरि एउटा सम्बन्धित विभागसँग राख्नु पनि पर्ने हुन्छ, राख्नु भएको छ अझ?
हामीले एकदमै सम्बन्धित विभाग हामी के छौँ भन्दा चाहिँ यहाँ मात्रै सङ्गठन छैन हाम्रो, हामी राज्य स्तरीय सङ्गठनसँग पनि ट्याग भएर काम गर्दैछौँ। अल ओभर वेस्ट बेङ्गालमा एउटा राज्य स्तरीय कमिटी एसएसके एमएसके लिएर बनाएको छ, त्यसले पनि कलकत्तामा काम गर्छ भने हामी क्षेत्रीय स्तरमा हाम्रो सङ्गठनले यहाँनिर काम गरिरहेको छ।
हजुर, भनेपछि तपाईँले यो विषयमा त तपाईँले आवाज उठाउनु भयो है, सम्बन्धित विभागमा दस्तावेजहरू पनि सायद बुझाउनु भएको, भनेपछि उहाँहरूबाट विभागको तर्फबाट कस्तो प्रकारको फिडब्याक तपाईँले पाउनु?
हजुर, उठाइरहेका छौँ, बुझाइरहेको छौँ। हजुर, विभागबाट चाहिँ यहाँ चाहिँ कस्तो छ भन्दा चाहिँ अब राज्यमा पनि हाम्रो सङ्गठनले गरिरहेको छ, राज्यको हामीले शिक्षा विभागसँग हाम्रो प्रतिनिधिहरूले अहिलेको हाम्रो शिक्षा मन्त्रीसँग पनि भेट भइरहेकै छन्, उनीहरूले हाम्रो दुखेसहरू गुनासोहरू पुर्याइरहेका छौँ। र अब हामीलाई चाहिँ कस्तो छ यहाँनिर भनेर भन्दा भन्दा भन्दै बुझाउँदा बुझाउँदा हामी चाहिँ कहाँ चाहिँ आश्रित हुन पुग्दैछौँ भनेर भन्दा चाहिँ जब जब यहाँनिर इलेक्सनको कुरा आउँछ है, इलेक्सनको कुरामा चाहिँ अब राजनीतिक पार्टीहरूले पनि हाम्रो मागहरूको चाहिँ कान अब सुनिदिएर है त्यसलाई समाधानको दिशातिर पो जान्छन् कि भन्ने एउटा आशा पनि है हामीलाई है।
हजुर
र हामी त्यो क्षेत्रमा पनि हामी अब कता कता मिसिएर काम गरिरहेका छौँ। र हामीले अघिल्लो जिटिएको शासनकालमा पनि हामीले थुप्रैपल्ट मेमोरेन्डम चढायौँ, बुझाउने हामीले एमएलएहरूलाई पनि हामीले आफ्नो कपी एमपी साहबलाई पनि हामीले भेटेर भनेको हो है। र यो क्षेत्रमा चाहिँ कस्तो छ, हामीलाई कस्तो लाग्छ भन्दा चाहिँ राज्य सरकारको उदासीनताको कारणले गर्दा पनि त्यो भइरहेछ पुग्छ।
हजुर
यहाँनिर हामीले सम्बन्धित विभागले पनि एसएसके एमएसके ग्रिभान्सेसहरू पुर्याउनु हुन्छ उहाँनिर है, हामीलाई जति हामीले, तर राज्य सरकारको इच्छा शक्ति नभएपछि सायद डिपार्टमेन्ट पनि है अब निष्क्रिय भएर बस्नु परिरहेको छ कि।
हजुर निष्क्रिय। हजुर
तर यहाँ कस्तो छ भनेर भन्दा चाहिँ स्टुडेन्ट एउटै हो, टिचर हामी एउटै हो, तर पनि अलिकति भिन्नता चाहिँ त्यहाँनिर अब देखा परिरहेको छ।
हजुर
प्राइमेरी स्कुलले सम्पूर्ण फेसिलिटीहरू पाउँछ, इभन then fire एक्जिक्युटरहरू पनि उनीहरूले पाइरहेको छ।
हजुर
र हाम्रो एमएसके चाहिँ कस्तो छ, एमएसके चाहिँ भन्दा चाहिँ जो चाहिँ स्कुल सञ्चालन गर्नको निम्ति ब्याङ्क खाता खोलिएको छ है, त्यो ब्याङ्क खाता पनि त्यो अमाउन्ट हाम्रोमा चाहिँ त्यो बजेट उयोहरू नआएर, ग्रान्टहरू नआएर चाहिँ कता कता त्यो बन्द हुने अवस्थामा पनि पुगिसकेको त्यस्तोहरू पनि छ है।
हजुर पुगिसकेको छ।
अब त्यस्तो अलिकति उयो छ।
हजुर
तर हामीलाई कस्तो, हामी एउटै सरकार हामी एउटै आह्वान गर्न चाहन्छु, हामी पनि टिचर हौँ, हामी पनि त्यही विद्यार्थीहरूलाई पढाउँछौँ जुन अन्य है स्कुलहरूले फेसिलिटी पाएर पढाउँछन् भने हामीलाई चाहिँ किन हेयको दृष्टिले हेरिन्छ।
हजुर
म यहाँ मात्रै होइन, स्थानीय हाम्रो यहाँको निकायलाई हाम्रो है सत्ताधीन उहाँहरूलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु, एमएसके एसएसके पनि अवस्था चाहिँ हजुरहरूले बुझिदिएर ती नानीहरूको पनि उद्धार हुन्थ्यो है, नानीहरूको पनि उद्धार हुन्थ्यो।
हजुर
अब कस्तो छ, अब तपाईँले यो स्कुल बिल्डिङको कुरा गर्नुभयो भने पहिलाको हाम्रो एकजना नेताले भन्नुहुन्थ्यो, बाक्कल भएको स्कुलमा नानीहरू पढ्नु सक्नु आउँदैन, माइन्ड त्यस्तो हुन्छ, स्कुल चटक्क हुनुपर्छ, सबै कुरो भएको हुनुपर्छ।
तर पनि आजसम्म एमएसके 2002 मा स्थापित भएर अहिले यहाँसम्म आइपुग्दा पनि स्कुल बिल्डिङहरू बनिन सकेको छैन। अवस्था है, बाकलले बारेको त्यस्तै अवस्था, कता कता एसएसके एमएसके त्यस्तो अवस्था छ, कता कता बनियो है, कम्ती आउन भने कता कता बनियो, त्यस्तोहरू त्यस्तो कुराहरू पनि छ है।
छैन। हजुर हजुर। मैले अहिले तपाईँको यही भनाइबाट बुझ्न सकेँ कि एसएसके र एमएसके, एसएसके को मतलब हुन्छ प्राथमिक तहको शिक्षा, एमएसके हुन्छ तपाईँको उच्च शिक्षाको निम्ति बनाएको है।
प्राथमिक तहको शिक्षा, हजुर, उच्च शिक्षाको, हजुर हजुर
भनेपछि यसको अहिले तपाईँ त अब भन्नुभयो कि तपाईँ एउटा प्रतिनिधि नै हुनुहुन्छ एमएसके को है।
हजुर हजुर हजुर।
कतिवटा चाहिँ सञ्चालनमा छ होला पहाडमा एमएसके एसएसके?
हामी एसएसके को चाहिँ मलाई एक्ज्याक्ट आँकडा थाहा भएन उहाँहरू।
अनि एसएसके त हामी प्रायः गाउँतिर देख्छौँ हामी, तर एमएसके त साह्रै मैले पनि सुनेको छैन, किनकि जग्गा जग्गा बनिएको छ
हजुर, एउटा खासै पहिला चाहिँ के उद्देश्य भने एउटा ग्राम पञ्चायतभित्र एउटा एमएसके, एउटा ग्राम पञ्चायत, अब तपाईँलाई याद भयो है हाई स्कुलहरूमा हजुर।
एउटा एमएसके। हजुर, अब सिधै भन्यो हाई स्कुल।
अनि त्यहाँ चाहिँ कस्तो छ भनेर भन्दा चाहिँ अब एमएसके चाहिँ अब यहाँ दार्जिलिङ अहिले डिस्ट्रिक्ट दुईवटा भयो है, दार्जिलिङ कालिम्पोङ एउटै छौँ हामी, तर अब डिस्ट्रिक्ट दुईवटा हुँदा चाहिँ 48 एमएसके चाहिँ दार्जिलिङमा चल्दैछ, 19 एमएसके चाहिँ कालिम्पोङमा रन भइरहेको छ।
हजुर,
त्यो चाहिँ एकदम स्विफ्टली रन भइरहेको छ।
भनेपछि धेरै धेरै हुन्छ।
हजुर, धेरै नै छ।
हजुर।
हजुर
अनि यसमा अब किनकि शिक्षा विभागको मैले अघि पनि भने तपाईँलाई प्राथमिक पाठशालाहरूमा एकदमै छात्राको सङ्ख्या न्यून रहेको है, एकदमै न्यून रहेको।
हजुर हजुर, न्यून रहेको छ। हजुर हजुर।
एमएसकेमा कस्तो छ तपाईँको?
एमएसकेमा पनि अब साल
स्वयं तपाईँले पढाइरहनु भएको स्कुल एमएसकेमा कतिको छ त्यो छात्राको सङ्ख्या?
तपाईँलाई योभन्दा अगाडि एउटा म तपाईँलाई एउटा स्पष्ट पार्छु, के हो भन्दा चाहिँ हाम्रो वरिपरि जति पनि प्राथमिक पाठशालाहरू छन्, एसएसकेहरू छन्, जो चाहिँ हाम्रो फिडर्सहरू हो, एमएसके को फिडर्सहरू हो नि है।
हजुर हजुर हजुर
अब त्यो प्राथमिक पाठशाला र एसएसकेमा विद्यार्थीहरूको सङ्ख्या नगण्य घट्दै गयो भने त हामीले त्यो त्यहाँबाट फिडर्स स्कुलबाट हामीले विद्यार्थी पाउने आशा त एकदमै कम्ती हुन्छ है।
हजुर
तरै पनि अब हामीले हाम्रो क्वालिटी ठिक राख्यौँ, हाम्रो स्कुलको पढाइ ठिक राख्नु सक्यौँ भने यो कुरो काहीँ न काहीँ आज गरेको काम 2 वर्ष 3 वर्षमा गार्जेन्सहरूले बुझेर होइन त्यहाँ पनि ठिकै छ भनेर त्यो स्कुलमा नानीहरू अब अहिले त घट्दो नै छ। सिधै भनौँ भने पहिला जति त्यो स्टुडेन्टहरू त्यो अब घट्दै नै सालै पछि अब जति अब जस्तै हामीले 9, 10 एफिलिएसन गरेर चलाउँछौँ भने जस्तै वेस्ट 10मा 15 जना स्कुल फाइनल दिने जान्छ भने आउँदाखेरि 5 जना मात्रै हुन्छ नयाँ आउने।
हजुर
अनि अर्को कुरो के छ, यहाँ थुप्रै कुरोहरू हुन्छ घट्दो है, किन घट्दो छ भन्ने कुरोहरू, यो हाम्रो मात्रै समस्या होइन, प्राइमेरी पनि छ, हाई स्कुलमा पनि छ, सबै कुरोहरू है। अब यहाँ अब हिजो अस्ति एउटा दुई तिनवटा इन्टरभ्यूहरू हेरेँ मैले, के अरे बर्थ रेट घटेर नै अब स्टुडेन्टको सङ्ख्या पनि घटेको भन्ने।
हजुर।
अब फेरि कस्तो हुन्छ, हुन त म एउटा के गर्व गर्छु भने भएको कुरा चाहिँ गर्व गर्नै पर्छ है, ढाँट्नु हुँदैन। मैले मेरो एउटा छोरी हो सेन्ट टेरेसामा यहाँनिर एडमिसन पाएको पनि मैले त्यो एडमिसनलाई रद्द गरेर मैले मेरै छोरा बुङ एमएसकेमा लगेर स्कुल फाइनल तहमा मेरो एउटा छोरी स्वयं, मेरो स्वयंको एउटा छोरी मैले त्यो स्कुलबाट पढाएँ।
तपाईँको स्वयंको।
मैले किन गरेँ भन्दा इन्सपायर हुनु अरू पनि है, यो स्कुल पनि राम्रो छ, त्यही शिक्षा गभर्नमेन्ट अफ वेस्ट बङ्गालको शिक्षा विभागले जुन चाहिँ किताब पढाउँछ हामी पनि त्यही किताब पढाउँछौँ, अनि त्यही हो पढाइ। अब त्यहाँ होला गाउँको स्कुल भनेर अब मान्छे धेरै कुरा आफ्नो आफ्नै सोचाइ विचार हुन्छ, कसैसँग झगडा गर्ने नराम्रो भन्ने होइन। म टिचर्सहरूलाई पनि त्यही भन्छु, आफ्नो दोकान सिँगारेर राख, क्वालिटीको चिज बेच, मान्छे आफै आउँछ।
हजुर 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 हजुर।
म चाहिँ त्यो उदाहरण दिन चाहन्छु हाम्रो टिचर्सहरूलाई पनि।
ओके, धेरैवटा कुरा बताउनु भयो तपाईँले, एमएसकेमा धेरै प्रब्लम छ, समस्या छ।
हजुर हजुर हजुर
इभन तपाईँ मतलब विशेष गरेर शिक्षकहरूको है तपाईँले बताउनु भयो।
हजुर हजुर
अनि अब यो खस्किँदो हालतमा छ है, तपाईँले एमएसकेलाई अहिलेसम्म सञ्चालन गरिरहनु भएको छ, समीक्षा गरिरहनु भएको छ, एनालाइज गरेर बुझिरहनु भएको छ भनेपछि अब यसलाई चाहिँ एमएसकेलाई फेरि एउटा सही एउटा ट्र्याकमा ल्याउनुको लागि चाहिँ विभागको तर्फबाट, राज्य सरकारको तर्फबाट कस्तो प्रकारको पहल हुनुपर्ने तपाईँलाई
हजुर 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 हजुर। यहाँनिर के छ भन्दा हामीले राज्य सरकारको
के के चाहिँ अब ठिक गर्नुपर्ने ताकि एमएसके चाहिँ अब एमएसके लगायत एसएसके चाहिँ एउटा मतलब एउटा अगाडि आउँछ ताकि चिन्न सकोस् न होइन, एमएसके र एसएसके पनि छ भन्ने त होस् न।
अनि यो कुरो राज्य सरकारलाई राम्ररी थाहा छ। अल ओभर वेस्ट बङ्गालमा प्रत्येक डिस्ट्रिक्टमा एसएसके एमएसके चलिरहेको छ है। यो कुरो राज्य सरकारलाई राम्रोसँग थाहा छ। अब हाम्रो डिमान्ड अनुसार, माग अनुसार यो अलिकति अब हाम्रो तनखा पनि हाइक हुँदै गएको परिस्थितिहरू छ। अनि हामीले झगडा गर्दै गर्दै, हामीले फाइट गर्दा गर्दै सम्पूर्ण टिचरहरू लागेर कलकत्ता गएर धरना दिने, सब मिनिस्टरसँग भेट्ने कार्यहरू हुँदा हुँदै अहिले आएर प्रत्येक टिचरहरूको इपिएफ काटिने है, टिचरहरूको सुरक्षाको लागि इपिएफ काटिने एउटा अब त्यसको लागि फर्म फिलअप गर्ने पनि सुरु भयो है। र हामी कहाँ अलिकति हाम्रो के छ भन्दा चाहिँ मिसन र अब त्यति बेलाको गभर्मेन्ट अफ वेस्ट हामीले 60 वर्षसम्म नोकरी गर्नुपर्ने र हामीले चाहिँ 60 नगरेर 65सम्म पनि हामी नोकरी गर्न सक्छौँ एसएसके एमएसकेमा है, त्यो प्रावधान पनि छ। र कतिले चाहिँ अब इपिएफमा जस्तै 10 वर्ष जसको सर्भिस अब अझै छ उनीहरूले इपिएफमा जान सक्छन् है।
यो कुरो क्लियर छ। अनि 10 वर्षभन्दा कम्ती सर्भिस हुनेहरूले म इपिएफमा जाँदिनँ, 65 वर्षमा जान्छु भन्दा चाहिँ कोर्ट केस गर्नुपर्ने हुन्छ।
हजुर,
र कोर्ट केस जितेर पनि कतिले 65 वर्षमा सम्म सर्भिस गर्ने उनीहरूको प्रावधान भइसकेको छ है।
प्रावधान
र अब राज्य सरकारलाई हामीले बुझाउने प्रयास गर्दा गर्दै गर्दा गर्दै पनि कता कता शङ्का लाग्छ राज्य सरकारसँग कि एसएसके एमएसकेलाई एउटा है यो प्रोजेक्ट भएर चलेकोलाई अहिले प्रत्येक जस्तै बिहारमा सिक्किममा हेर्नुभयो भने यसलाई हाई स्कुलको रूप दिए त एमएसकेलाई, उनीहरूको स्यालेरी नै ह्यान्डसम बनाइयो टिचर्सहरूको। यी चाहिँ राज्यले दिइराख्नु भएको छ, उदाहरण छ बिहार छ, आसाम छ है, थुप्रै जग्गाहरू छ। तर वेस्ट बङ्गालमा चाहिँ अब कस्तो भइरहेछ भन्दा चाहिँ योलाई चाहिँ हामीले चिनाउनु नै अहिलेसम्म समय लागिरहेछ।
हजुर,
2000देखि 2024 एमएसके एसएसको भने स्थानीय नेताहरूलाई पनि चिनाउनु पनि समय लागिरहेको छ। र हामीलाई चाहिँ कस्तो हुन्छ भन्दा कुनै राजनीतिक ठुलो एउटा माहौल हुँदाखेरि एसएसके एमएसके पनि भनिदिनु नि, हाम्रो पनि समस्याको समाधान यो गरिदिन्छु नि भन्ने खालको एकाअर्काको है, त्यसको लागि हामी पछि परिरहेको सम्बोधनै कता कता हुँदैन है।
सम्बोधनै हुँदैन।
र कोही बेला हुन्छ पनि, त्यो हुँदैन भन्ने कुरो होइन। हिजो अस्ति मात्रै पनि हाम्रो गोर्खा प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्थापना दिवसमा एउटा सम्बर्धना गर्ने कार्य पनि गरियो हामीलाई है। प्रत्येक म उहाँहरूसँग आभारी छु है। उहाँहरूले त्यस्तै प्रकारले हाम्रो योगदानलाई हेरेर उहाँहरूले अब त्यो योगदान गरिसकेपछि स्कुल पनि यो पनि एउटा एजुकेसन फिल्डै हो, यसलाई पनि मन्दिर हो शिक्षा है, कुनै पनि एउटा स्कुल एउटा मन्दिर हो र यसलाई पनि हामीले हेर्नु, उहाँहरूलाई पनि एउटा रिक्वेस्ट छ। त्यति तपाईँहरूले सम्मान जनाइदिनुमा धन्यवाद छ। अब फेरि जति पनि राम्रो एसएसके एमएसकेहरू छन् उहाँहरूलाई चाहिँ एउटा उहाँहरू तपाईँहरूको नजर पऱ्यो। अब यहाँ एउटा कुरा छ, आइसिडिएसको अलिकति म प्रसङ्ग झिक्छु यहाँनिर। आइसिडिएसहरूलाई एउटा जिटिएले एउटा के अरे यो एउटा ग्रान्ट दिने भन्ने छ है। मतलब त्यहाँ अलिकति म कन्फ्युजन छु, मैले कतिवटा बिर्सेँ, त्यो एक्स ग्रेसिया भनेर लेखिएको छ त्यहाँनिर है। त्यहाँनिर अब उहाँहरूलाई चाहिँ कोही कोही अब उहाँको कार्यकालमा डेथ हुँदाखेरि चाहिँ उहाँहरूले त्यो एउटा 2 लाखको बेनिफिट पाउने है।
हजुर
हामीले पनि त्यो डिमान्ड गरेको थियौँ जिटिएलाई, वर्तमान जिटिएको हामीले एउटा डिमान्ड गरेको थियौँ। र डिमान्ड गर्दाखेरि अब हामीलाई पनि हाम्रो पनि अब राज्य सरकारको तहबाट अब हुँदैछ, प्रयास हुँदैछ, अब राम्रो पनि होला पछि गएर है, त्यो एउटा आशा गरौँ, फाइट झगडा गरिरहेको छु, नमागी दिँदैन। र हाम्रो पनि एउटा बिन्ती छ, म यही हजुरहरूकै च्यानल मार्फत म बिन्ती गर्न चाहन्छु, हामी एसएसके एमएसकेलाई पनि हाम्रो रिटायरमेन्ट बेनिफिट हुन्छ है, जिटिए ग्रान्टहरू। अब हामीले खासै हाम्रो डिमान्ड त हामीलाई अलिकति हाम्रो अनरेरियम हाम्रो स्यालेरी हाइक गरिदिनुहोस् भन्ने एउटा हाम्रो डिमान्ड पनि छ उहाँहरूलाई है। अब त्यो सम्भव नसम्म उहाँहरूको पनि एउटा कार्यक्षेत्र छ, त्यो अनुसार क्षमता अनुसार काम गरिन्छ। र पनि हामीले चाहिँ अब कतिवटा एनालाइज गर्दाखेरि हामी त्यो टिचर्सहरू बसेर हेर्दा जिटिएबाट सायद यो चाहिँ सम्भव छ होला, जस्तै गएर आइसिडिएसलाई भयो, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ, आइसिडिएसलाई पनि उहाँहरूले एउटा है परिश्रमको फल पाउनु, र हामी पनि त्यही इच्छा गर्छौँ, त्यही चाहना गर्छौँ उहाँहरूबाट पनि है। र राज्य सरकारको कता कता उदासीनता, अब राज्य दिने मान्छे नै उदासीनता भएपछि यहाँनिर गर्ने कर्मचारीहरूलाई नै हामीले भन्दा पनि उहाँहरूले अब होइन तिमीहरूको हुँदैन भन्नु सक्नु हुँदैन, हाम्रो डिमान्ड उहाँहरूले राखिदिनुहुन्छ र सम्बन्धित विभागमा र जिटिएलाई नै हामी पहल गरिदिनुहोस् भन्ने चाहिँ हामी यहाँबाट फेरि अपिल गर्न चाहन्छौँ।
हजुर, ठिकै छ। एमएसके को विषयमा है, तपाईँले एमएसके एसएसके विषयमा आज खुलस्त रूपमा बताइदिनु भयो है, के के भोगिरहेको छ समस्याहरू तपाईँले सबै स्पष्ट रूपमा राखिदिनु भयो है।
हजुर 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 हजुर
विशेष रूपले त एमएसके र यो एसएसके को त मलाई त्यति साह्रो परिभाषा पनि थाहा थिएन, आज तपाईँले नै मलाई स्पष्ट पारिदिनु।
थाहा थिएन हजुर। तपाईँहरूलाई एउटा कुरा चाहिँ म के गर्छु भने अब रिपोर्टरहरू हुनुहुन्छ है, अब कतिवटा एसएसके एमएसके भनिन्छ, एसएसके एमएसके है।
हजुर हजुर
अब एमएसके भन्दाखेरि पहिला पहिला खिल्ली उडाइयो, मकैको सहेको कुहेको पनि भनिन्थ्यो हेर्नुहोस् है गाउँतिर।
हजुर
अनि कतिले थुप्रै उपनामहरू दिए है। तर पनि हामी एउटा शिक्षक हो, हामीले कसैको कुरामा ध्यान दियो, डेडिकेट हुनुपर्छ हामीले। मैले भने त अघि नै, मैले मेरो छोरी त्यो स्कुलमा पढाएँ भने त्यो स्कुलको क्वालिटी नराम्रो छैन। आज मेरो छोरीले अब अर्कै अरू शिक्षाहरू लिइरहेको छ है। त्यस्तो मैले मेरो मात्रै होइन, मेरो गाउँको थुप्रै नानीहरू अहिले पल्टन पनि लागे है, धेरै अन्य काम पनि गर्छ, थुप्रैले सहयोग गरेको।
हजुर
इभन त्यहाँ एकजना हुनुहुन्छ मेरै गाउँमा विकास राई भन्ने, उहाँले त इङ्ग्लिस स्कुल पढ्दै गरेको दुईजना नानीहरूलाई पनि झिकाएर एमएसकेमै उहाँहरूले गाउँको एउटा स्कुल भनेर।
हजुर
र म चाहिँ के अर्को पनि के अपिल गर्न चाहन्छु यहाँनिर तपाईँको माध्यमबाटै भने, तपाईँको च्यानलको माध्यमबाट भने, जुन स्कुलहरू जुन गाउँमा चलिरहेको छ त्यो गाउँको पब्लिकको र गार्जियन्स पनि एउटा दायित्व हुन्छ त्यहाँनिर त्यो स्कुललाई है। अब म पनि मेरो ड्युटीमा गएको छु कि गएको छैन ठिकसँगले, त्यो निगरानी गरिदिने डिपार्टमेन्टको मात्रै नभएर मेरो मात्रै, म पनि कता कता लापरवाही छु होला है केही काम, त्योलाई चाहिँ गाउँले जमातले पनि, किनभने एउटा स्कुल कोही कोही जग्गा स्कुल बिल्डिङ बनिएको छ, त्यो स्कुल भनेर आजसम्म चलेको छ, भोलिको दिन उड्दा त्यो एउटा एसेट उडेर गयो। त्यो एसेट बचाइराख्ने काम चाहिँ टिचर्सहरूको मात्रै नभएर मलाई चाहिँ लाग्छ गाउँले अभिभावकहरू जो समाजसेवी नागरिक समाजको पनि एउटा दायित्व हुन्छ जस्तो मलाई लाग्छ।
नागरिक समाजको
र यो पनि म अपिल गर्न चाहन्छु, जहाँ जहाँ पनि एमएसके छ दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टमा, र यो दायित्व चाहिँ हाम्रो नागरिक है क्षेत्र, अभिभावकको क्षेत्रबाट र गार्जेन्सको पक्षबाट भयो र गाउँलेको पक्षबाट पनि यो मुहिमलाई चाहिँ एउटा एसेट हुनु नदिने, एउटा ती स्कुललाई राख्नुपर्छ भन्ने होस्। वेयर दुईजना तिनजना नानीहरू तर क्वालिटी शिक्षा लिएर
ओभरअल भन्नुपर्दा एमएसके पनि एउटा शिक्षाको मन्दिर हो।
मन्दिर हो, जसरी हाई स्कुल हो, प्राइमेरी हो भने एसएसके एमएसके पनि मन्दिर हो। हामी त्यही
हुन्छ, यसको लागि अमूल्य समय दिनुभयो, धेरै धन्यवाद।
भन्न। धन्यवाद हजुरलाई।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।